अभियसली अलिकति अहिले कम भइरहेको जस्तो भइरहेछ।
हजुर
त्यही भएर मैले हाम्रो गोपाल सरलाई हिजो पनि यो जानकारी गराएको छु, किनकि अब यहाँका स्थानीय बासिन्दाहरूको चाहिँ किरा टिप्ने समय आइसकेको छ।
हजुर, अँ,
त्यही भएर अहिले नै हाम्रो पनि श्रमदाता र उहाँको पनि भएपछि चाहिँ तपाईँको हस्टेमा हैँसे हुन्थ्यो भन्ने हाम्रो चाहना हो, होइन।
हो हो हो, अँ
चाहियो नि सर, जानलाई आफूलाई सजिलो होला, आफ्नै गाउँठाउँ गर्नु पर्यो सर।
अँ अँ,
तपाईँ यति टाढादेखि गर्नु आएछौँ हामी, स्थानीय भएर नगरे त कामै हुँदैन।
यो गाउँको लागि चाहिँ मैले मेरो पनि केही समय र श्रम यसमा योगदान गरेकोमा म एकदम गर्व लागिरहेको छ मलाई।
सबलाई चाहिँ पुग्ने भयो क्या पुल।
यही बाटो हिँड्नुपर्छ।
यही बाटो जानुपर्छ। त्यति बेला सबभन्दा सजिलो यही बाटो भयो, पुल बनेपछि सबभन्दा सजिलो बाटो। त्यसपछि त त्यहाँ महाकाली बनेपछि त अब यहाँबाट चाहिँ हिँडेर माल जानु परेन, यहीँदेखि सिधा नै एउटै दिनमा खलङ्गा पुगिने भयो।
त्यो ढुङ्गा चाहिँ यतापट्टि नभएकोले गर्दा यो चाहिँ 60 डिग्री एभोभसम्म अडिन सक्ने भयो र भर्टिकल्ली पनि जान सक्छ, ओभर ह्याङ्गिङ पनि हुनसक्छ। तर यहाँ त कुनै जीप त्यो ढुङ्गाको बेस नभएकोले गर्दा ऊ जमिनमा स्टेबिलिटी हुनको लागि चाहिँ 35-30 डिग्रीको एङ्गलमा बस्नु पर्दा मात्रै यो जमिन रहेको हो नि त।
दर्शक महानुभावहरू, यो काठा दुम्लिङ खोलामा जुन झोलुङ्गे पुल निर्माण हुँदैछ त्यसको लागि यहाँ गिटी कुट्ने काम यो त्रिपाल टाँगेको ठाउँमा हो। र अब यो पारिपट्टि जहाँ तपाईँहरूले देखिराख्नु भएको छ यो अर्को त्रिपाल टाँगेको, यो चाहिँ काठा दुम्लिङ खोलाको ठ्याक्कै पारिपट्टि जहाँ झोलुङ्गे पुलको अर्को यो बेस बनाउने ठाउँ हो, त्यो बेसको लागि ठाउँ बनाइरहेको, श्रमदान भइरहेको ठाउँ हो। अब त्यो ठाउँमा जानको लागि म यहाँ आइपुगेको छु र यो काठा दुम्लिङ खोला तर्ने पुल यो हिजो तपाईँले योभन्दा अगाडि एउटा भिडियो देख्नु भएको छ, यहाँ हिजो बनाउँदै हुन्थ्यो, आज कम्प्लिट भइसकेको छ। यसरी यो चाहिँ अस्थायी काठको पुल भनौँ। योभन्दा पहिले हामी सर्वे टोली आउँदाखेरि चाहिँ यस्तै पुल यहाँनिर थियो, यो ठाउँमा थियो होइन। त्यो जुन भिडियोमा फोटोमा तपाईँले त्यतिखेर देख्नुभएको छ, त्यो पनि अस्थायी रूपमा बनेको थियो। त्यो पुल पनि पछि अहिले त्यो क्षतिग्रस्त भएको थियो पुल, त्यसलाई हटाएर अहिले त्यसलाई विस्थापन गरेर यहाँ बनाइएको छ। यो पनि अस्थायी नै हो, किनभने बाढी यस्तो गरी आउँछ कि यो आउँछ अरे यहाँ स्थानीयवासीले भन्नुभएको यो ठुल्ठुला ढुङ्गाहरू हेर्नुहोस्, पहिरो गएर यसरी यतापट्टि पनि पहिरो गइरहेको छ, यही बाढीले यतापट्टि पनि पहिरो छ, यो पारिपट्टि माथिबाट पहिरो खसेको छ, यहाँ माथिबाट यसरी खेतबारीहरू सबै बगाएको छ। र यहाँ वारपार गर्नको लागि जुन यो ढुङ्गाले नै यसरी गाह्रो जस्तो उठाएर यतापट्टि ढुङ्गाकै गाह्रो, त्यहाँ माथि पनि ढुङ्गै छ र यो काठ लकडी राखेर फलेक हालेर यसरी पुल आज चाहिँ वारपार गर्न योग्य भर्खरै उहाँहरूले काम सकेर जानुभएको छ। अब हामी यही पुल तरेर जानुपर्नेछ। र मैले यो प्रसङ्ग किन जोडिरहेको छु भने यहाँ दार्चुलाका प्रतिनिधि सभा सदस्य निर्वाचित भर्खरै गणेश ठगुन्नाजीले भन्नुभएको छ कि यो ठाउँमा चाहिँ पुलै नचाहिएला जस्तो उहाँको अभिप्रायमा एउटा तल झोलुङ्गे पुल छँदैछ 100 मिटर आसपास, त्यही ठाउँमा 100 मिटरको आसपासमा चाहिँ उहाँले पुल बनाउँदै हुनुहुन्छ, उहाँले भन्नाले हर्क साम्पाङ र उहाँको अभियानले भनेर भन्नुभएको थियो। र यहाँ यदि पुल आवश्यक थिएन भने यो अस्थायी रूपमा काठको पुल चाहिँ किन बनाइयो त? यो यहाँको गाउँपालिका अथवा वडाको बजेट किन विनियोजन गरियो त होइन? यो एउटा प्रश्न उठ्छ कि। त्यसले गर्दाखेरि यो चाहिँ अस्थायी रूपमा मात्रै हो। र यही दुःख देखेर नै पनि भनौँ होइन, यहाँको आवश्यकता छ भन्ने भएर नै, किनभने सर्वे टोली आउँदाखेरि यहाँ पनि सर्वे गरेर नै यहाँ हामीलाई झोलुङ्गे पुल आवश्यक छ, हाम्रा नानी केटाकेटीहरू स्कुल जानको लागि धेरै समस्या हुन्छ बर्खामा विशेष गरी। अहिले त पानी अलिकति कम छ, तर बर्खा जब सुरु हुन्छ 3 महिना चाहिँ हाम्रा नानी केटाकेटीहरू स्कुल जान पाउँदैनन्, स्कुलले नै अब नल्याउनु भनेर भन्नुहुन्छ, किनभने यहाँ खोला तर्न सक्दैनन् भनेर उहाँहरूले भन्नुभयो। र त्यति मात्र होइन, यो पुरानो बाटो जुन तिङकरतिर जाने बाटो भनौँ, त्यस पछाडि यार्सा गुम्बा खोज्न जाने बाटो पनि यही बाटो हो। त्यसले गर्दाखेरि यहाँनिर झोलुङ्गे पुल हामीलाई बनाइदिनुहोस् भनेर भन्नुभएको छ। वारिपारी गर्ने बाटो हामीलाई आवश्यक छ झोलुङ्गे पुल भनेर उहाँले भन्नुभए पछाडि बन्दै गरेको हो। यो कुरा म पनि यहाँ तपाईँहरू समक्ष राख्न चाहन्छु। र अब जुन गणेश ठगुन्ना उहाँले भन्नुभएको, माननीयले भन्नुभएको पुल चाहिँ यहाँभन्दा झन्डै 1.5-2 किलोमिटर तल छ कि यो खोला तल जहाँ महाकाली नदी मिसिन लागेको ठाउँमा रहेछ। भनिसके पछाडि यहाँ माथिका केटाकेटीहरू अब यता वारी स्कुल आउनको लागि झन्डै 1.5-2 किलोमिटर तल झरेर फेरि उकालो आउनुपर्छ। त्यो फेरि त्यो झोलुङ्गे पुलसम्म पुग्नको लागि खेतबारी रहेछ, बाटो पनि छैन। बर्खाको समयमा एकदमै गाह्रो हुन्छ, जुका लाग्छ के होइन, अब बाढीहरू आइरहेको हुनसक्छ, खेतमा पनि बाढीहरू पसिरहेको हुन्छ, त्यसले गर्दा उहाँहरूलाई गाह्रो हुन्छ हाम्रो नानी केटाकेटीहरू भनेर अभिभावकहरूले हिजो भन्नुभएको कुरा तपाईँहरूले सुनि नै सक्नुभएको छ। र अब हामी पारिपट्टि झोलुङ्गे पुलको बेस बन्नेतर्फ जाँदैछौँ र यो भर्खरै बनेको काठको पुल ल हामीले यसरी तर्यौँ है त दर्शक महानुभावहरू। ओहो, नत्र भने हामी यहाँ तलबाट तर्नु पर्थ्यो, अहिले यहाँबाट म तर्दैछु। ल हेर्नुहोस्, र यस्तो अस्थायी पुल बनाउन वर्षेनी बनायो, बाढीमा बगिहाल्छ होइन। त्यसले गर्दाखेरि कम्तीमा पनि यो पुल बनाउन त बजेट झन्डै अब 50,000 भन्दा कम त पक्कै पनि छैन। र अहिले यसरी यो पुल निर्माण सम्पन्न भएको छ अस्थायी रूपमा। अब यस्तो पुल पटक पटक बनाउन नपरोस्, राज्यको बजेट अस्थायी संरचनामा खर्च नहोस् भनेर नै स्थायी किसिमको झोलुङ्गे पुलमा लगानी गरेर, त्यो लगानी फेरि सम्पूर्ण दाताहरूको लगानी हो, एक रुपियाँ पनि राज्यको लगानी छैन। त्यो पुल यहाँनिर काठाधुम्लिङ खोलामा बन्दैछ। कतिले यो चाहिँ महाकालीमा भनेर अहिले खोल्सामा चाहिँ शिलान्यास गर्यो भन्ने आलोचना विरोध पनि गरेको देखियो, तर यो सामान्य खोल्सा होइन। ल हेर्नुहोस्, यो सबै पहिरो छ यी माथि, यही खोलाको कारणले गर्दाखेरि खेतबारीहरू सबै बगेर खोलामा अथवा बगरमा परिणत हुने बेला भयो। यहाँ उहाँहरूको खेती थियो स्थानीयवासीहरूको, यो सबै पहिरो गएर हेर्नुहोस्, बाटो पनि बगाएको छ यहाँनिर होइन, पहिरो छ, कत्रो पहिरो छ। ल हेर्नुहोस् त, यसरी यति ठुलो पहिरो छ। अब यो पहिरोको कारणले यो माथिका घरहरू पनि विस्थापित हुने अवस्थामा छन् र तल घट्टे गोठानतर्फ पनि त्यहाँ त झन् अब अर्कोतर्फ गलन्धर भन्ने खोला रहेछ, त्यस पछाडि यो खोला काठादुम्लिङ घट्टे खोलाले गर्दाखेरि त्यहाँ बिचमा बस्तीहरू दुवैतिरको खोलाको कटान पहिरोको जोखिममा छ दर्शक महानुभावहरू। र हामी हिजो पुग्दाखेरि उहाँहरूले आग्रह गर्नुभएको छ हामीलाई स्थानान्तरण गरिदिनुहोस्, कतै जग्गा उपलब्ध गराइदिनु भए हुन्थ्यो भनेर उहाँहरूले भन्नुभएको छ। ल हेर्नुहोस् त, यसरी पहिरो गएको छ। यो सामान्य खोल्सी होइन, काठादुम्लिङ खोला हो दर्शक महानुभावहरू। र अहिले हामी अब श्रमदान स्थलतर्फ जाँदैछौँ। दर्शक महानुभावहरू, अहिले हामी पारीबाट आइपुगेका छौँ। यो वारीपट्टि यहाँ जहाँ फाउन्डेसनको लागि यो जगको लागि चाहिँ श्रमदान भइरहेको छ। अहिले खाना पछाडिको ब्रेक, श्रमदाता साथीहरू केही पर एकछिन आराम गरिराख्नु भएको छ, मध्याह्न छ र यही हो ठ्याक्कै। ल पारीपट्टि श्रमदाताहरू अझै थपिने क्रम छ, त्यहाँनिर हामी देखिरहेका छौँ। समिता नाना, प्रिन्साजी पनि हुनुहुन्छ।
श्रमदाता साथी हो,
श्रमदाताहरू थपिँदै हुन्छ, तर निकै कमीको महसुस भएको छ है श्रमदाताहरूको, किनभने धेरैजना चाहिँ फर्केर पनि जानुभएको छ। र यहाँ इन्जिनियर साहब पनि हुनुहुन्छ, डम्बर लिम्बू सर, हाम्रो तनहुँबाट आउनु भएको छ हाम्रो राजु गुरुङ सर, यता हाम्रो गम्भीर सिंह ठगुना सर, उहाँ पनि बेल्चा चलाइराख्नु भएको छ।
यो कसको हो त्यो त? मेरो
यता हाम्रो धन दाई उता धरानबाटै आउनुभएको।
ल है, ल है साथी, आउँ है, रमाइलो गर्दै यहाँ श्रमदान गर्दै रमाइलो छ।
श्रमदान गरौँ। श्रमदाताको सङ्ख्या अलिक कम भएको हो दाजु?
अभियसली अलिकति अहिले कम भइरहेको जस्तो भइरहेछ, त्यही भएर मैले हाम्रो गोपाल सरलाई हिजो पनि यो जानकारी गराएको छु।
हजुर हजुर,
किनकि अब यहाँका स्थानीय बासिन्दाहरूको चाहिँ किरा टिप्ने समय आइसकेको छ, त्यही भएर अहिले नै हाम्रो पनि श्रमदाता र उहाँको पनि भएपछि चाहिँ तपाईँको होस्टेलमा हैसियत हुन्थ्यो भन्ने हाम्रो चाहना हो होइन।
अँ हो हो हो।
किनकि उहाँ
तर स्थानीयवासीले पनि भ्याएसम्म गरिराख्नु भएको छ।
एकदम उहाँको एकदमै राम्रो उपस्थिति छ अहिले।
हजुर,
तपाईँको प्रत्येक दिन 22, 25, 30, 35 जनासम्म छ, कम्तीमा पनि 20 जना चाहिँ उहाँहरू आइराख्नु भएको छ।
ओहो,
त्यही भएर हामी पनि उत्साहित छौँ, तर अलिकति हाम्रो चाहिँ श्रमदाता, बाहिरीको श्रमदाता चाहिँ कम भएकै अवस्था हो। आशा छ उहाँहरू सबै तयारी अवस्थामा हुनुहुन्छ होला र यो भिडियो देखेर छिटोभन्दा छिटो अझै तपाईँको भोलि आउँछु भन्नेहरू आजै हिँड्नु होला होइन, 4 दिन पछाडि हिँड्छु भन्नेहरू 2 दिन पछाडि हिँड्नु होला, किनकि तपाईँहरूको एकदमै आवश्यक छ यहाँनिर।
हजुर, हजुर
यति भएर तपाईँहरूलाई यहाँ हामी स्वागत गर्न आतुर छौँ।
हजुर, पक्कै पनि।
धन्यवाद।
यहाँ निकै ठुलो ढिस्को थियो, यसलाई हटाइसकियो। ढुङ्गा थियो होइन त यहाँ?
यो त यहाँ त तपाईँको 4-5वटा रुख ठुल्ठुलो ढुङ्गा भाइहरूले पनि देखिहाल्नुभयो, 3-4वटा ठुलो ठुलो ढुङ्गाहरू छ।
हजुर हजुर
त्यो त धेरै काम अब यो अलमोस्ट यो त यो लाइनमा चाहिँ सिद्धिन लागेको। अब पारिपट्टिको फेरि हाम्रो डल्लै छ, मेन पावरको कमीले नभए अहिले वारिपारि यति नै काम भइसक्थ्यो।
हजुर हो,
मेन पावर कमी हुनाले हामीले एकतर्फी मात्रै अहिले यहाँ गरिरहेको छौँ। अब नयाँ मेन पावर साथीहरू श्रमदाताहरू आउनुभयो, अवश्य दुईतिर काम भएपछि कामको रफ्तार चाहिँ डबल हुन्छ होइन। हामीले चाहिँ सोच्योभन्दा छिटो, हाम्रो प्लानभन्दा छिटो चाहिँ काम सक्ने भन्ने हाम्रो योजना छ। हेरौँ श्रमदाताहरूको कति साथ सहयोग हुन्छ, त्यसमै निर्भर छौँ हामी। ल धन्यवाद।
धन्यवाद हजुर। पक्कै पनि श्रमदाताहरूको केही कमीको महसुस भइरहेको छ यहाँको श्रमदानमा। यदि श्रमदाताहरू पर्याप्त मात्रामा भइदिएको भए यहाँ सँगसँगै पारीको पनि बेसको काम चाहिँ सुरु भइसक्ने थियो। यो कुरा चाहिँ सम्पूर्ण श्रमदाताहरू तपाईँहरू आउँदाखेरि कम्तीमा पनि 10 दिनसम्म चाहिँ श्रमदान गर्ने हिसाबले आउनुपर्छ, किनभने आउन जान नै 4-5 दिन त लाग्छ नै। त्यसले गर्दाखेरि 10 दिन श्रमदानलाई छुट्याएर अथवा 7 दिन भनौँ, कम्तीमा 7 दिन छुट्याएर मात्रै आउनुको लागि पनि मेरो पनि तपाईँहरूलाई अनुरोध छ। धमाधम हुनुहुन्छ तपाईँ त यहाँ स्थानीयवासी, नाम भनिदिनुहोस् न।
स्थानीयवासी बलदेव बुदियाल।
बलदेव
बुदियाल।
बुदियाल। के छ, कन्टिन्यू आइराख्नु भएको छ है तपाईँ?
फर्स्टदेखि त्यो कन्टिन्यू हो।
कन्टिन्यू
उहाँ चाहिँ डे वानदेखि चाहिँ आउने उहाँ भाइ पनि एकजना हुनुहुन्छ है।
एकजना निरन्तर।
अरू चाहिँ अपडाउन आइदिन आउने भोलि आउनु भएछ।
हजुर
त्यो भाइलाई चाहिँ मैले एकदम नोटिस गरेको छु, बलदेव बुदियाल उहाँको नाम।
ल,
उहाँलाई चाहिँ विशेष हामी धन्यवाद दिन्छौँ।
निरन्तर निरन्तर आइराख्नु भएको छ। ल, यो किन तपाईँ एकदम निरन्तर यहाँ श्रमदानमा आइराख्नु भएको छ?
किनकि बाटो चाहियो नि सर, जानलाई आफूलाई सजिलो होला, आफ्नै गाउँठाउँ गर्नु पर्यो सर। तपाईँ यति टाढादेखि गर्नु आएछौँ, हामी स्थानीय भएर नगरे त कामै हुँदैन।
पक्कै पनि है, यो एकदमै तपाईँको भावनाको उच्च सम्मान गर्छौँ। अस्ति यहाँको माननीयज्यूले चाहिँ त्यो 100 मिटर आसपासमै अर्को झोलुङ्गे पुल छ, त्यहाँ किन चाहियो जस्तो कुरा गर्नुभएको रहेछ।
खोइ तपाईँले हेर्नु कति टाढा छ, तपाईँले देख्नु भएको छ, तपाईँ यहाँ ग्राउन्ड जिरोमै छ, तपाईँ हेर्ने न त्यो 100 मिटरमा भयो त यहाँ काठे पुल किन दिने त?
हजुर, अहिले त्यहाँ काठको पुल पनि बन्यो फेरि सरकारी बजेटमा होइन?
बन्यो फेरि। सरकारी बजेटमा हरेक साल बन्छ त्यो त, जान्छ बन्छ जान्छ बन्छ,
हजुर, हरेक वर्ष बजेट बगाइरहेछ।
बगाइरहेछ खोलाले।
यदि यहाँ आवश्यक थिएन भने त्यहाँ किन बन्थ्यो होइन?
किन भन्थ्यो कि त्यो त्यसमा त खालि पैसा वेस्ट भयो नि सर, नत्र चाहिने नचाहिने भयो त।
त्यो त अस्थायी मात्र हो।
अस्थायी हो।
अब यहाँ चाहिँ यो झोलुङ्गे पुल चाहिँ स्थायी खालको बन्छ।
अब पर्मानेन्ट भन्ने भयो, 100-200 साल रहने भयो। अब
यहीँको सांसदज्यूले चाहिँ किन त्यसो भन्नुभयो होला?
खोइ कसैले भन्यो होला, उहाँ त यहाँ पुगेको छैन होला अहिलेसम्म, कसै उहाँको पार्टीले या कसै उहाँको मान्छेले भन्यो होला नि यहाँ छ भनेर, आफूले त आँखाले त नदेख्यो होला।
हजुर, उहाँलाई यहाँको बस्ती भूगोल वस्तुस्थितिबारे थाहा छैन।
त्यस्तै कसैको थाहा छैन होला, किनकि यहाँ तल गोरेटो बाटोमा त गयो होला, तर यहाँ चाहिँ नपुग्यो होला कि सर।
उनीहरूलाई को एमाले को काङ्ग्रेस मात्र थाहा छ।
हजुर, हामी हिजो गयौँ त्यो तल घट्टे खोलाको त्यो उसमा झन्डै 1.5-2 किलोमिटर टाढो रहेछ यहाँबाट।
तपाईँ गएको छ सर, हामीले भन्नुपर्ने छैन कति टाढा छ, तपाईँले देख्नु भएको छ।
हजुर हजुर, ओहो, पक्कै पनि। ल हुन्छ, तपाईँलाई एकछिन हामीले अल्मल्यायौँ। ल thank you है त। ल, यहाँ हाम्रो राजु सर पनि हुनुहुन्छ, तनहुँबाट आइपुग्नु भयो है।
हजुर हजुर, नमस्ते सर।
तपाईँ अस्ति पैदल यात्रा पनि केमा आउनु भएको थियो धरान?
धरानमा हिँडेर गएको।
हिँडेर, त्यही त पैदल यात्रा गरेर आउनु भएको थियो होइन?
हजुर
अहिले फेरि यहाँ आइपुग्नु भयो, किन यहाँ धरान हुँदै फेरि किन यता आइपुग्नु भयो?
हजुर, अब श्रमदान गर्न मन लागेर अब यहाँको पुल बनाउनु थियो, अब सबैजनालाई श्रमदान गर्न आउनु भन्नुभएको थियो हाम्रो माननीय हर्क साम्पाङज्यूले।
हजुर,
तर मलाई नि एकदम मनदेखि नै इच्छा लागेर चाहिँ म आइपुगेको छु यहाँ अहिले। आज 5 दिन मेरो श्रमदान अभियान चाहिँ 5 दिन भइरहेको छ।
पाँचौँ दिन पसिना बगाइराख्नु भयो,
हजुर हजुर, घरबाट निस्केको चाहिँ आज 8 दिन भयो, यहाँ काम गरेको चाहिँ आज ठ्याक्कै 5 दिन भइसक्यो मेरो।
कस्तो भइरहेछ त अनुभव यहाँ?
मलाई त एकदम यो चाहिँ मैले जिन्दगीमा पहिलोचोटि चलायो भन्नुपर्दा होइन।
बेलचा।
हजुर, घर बनाउँदा पनि मैले अहिलेसम्म उचालेको थिइनँ, यहाँ आएर चाहिँ पहिलोचोटि चलाएको, तर एकदम रमाइलो पनि भइरह, गर्व पनि लागिरहेको छ मलाई होइन।
हजुर,
यो गाउँको लागि चाहिँ मैले मेरो पनि केही समय र श्रम यसमा योगदान गरेकोमा म एकदम गर्व लागिरहेको छ मलाई पनि।
गर्वको काम पनि गर्नुभएको
हजुर हजुर,
हुन्छ, हस् धन्यवाद।
हस् त, धन्यवाद।
यहाँ यसरी काम दबादम गरिराख्नु भएको छ। यहाँ हाम्रो एकजना भाइ हुनुहुन्छ, हामी उहाँसँग पनि कुराकानी गर्ने प्रयास गर्नेछौँ। यहाँ डिस्टर्ब पनि नगरौँ अलिक वरतिर।
भाइ नमस्ते।
नमस्ते दाइ। नमस्ते।
तपाईँको नाम?
मेरो नाम रोशन विष्ट।
घर कता तपाईँको?
मेरो यही म स्थानीय।
स्थानीय नै है। यो पुलको बारेमा धेरै टिका टिप्पणीहरू भइरहेछ कि?
टिकाटिक भन्ने चाहिँ अब यहाँ जति नै आउनु भएको छ नि हाम्रो त पूर्वदेखि कहाँ कहाँ टाढादेखि मान्छे आउनु भएको छ, तिनीहरू देख्नु भएको छ।
हजुर।
यो देखेरै त आउनु होला तिनीहरू। यत्रो यत्रो यति गहिलो छ, एउटा मान्छे खसेपछि कस्तो होला यहाँ?
हजुर।
एउटा मान्छेको ज्यान धेरै महत्त्वपूर्ण छ, सबै नेपालीले बुझ्नुपर्छ। भरोसा सके अब यहाँ आएर एकचोटि भिजिट गर्नु होला। यहाँ काम लागु नै छ, अब धेरै काम छ बाँकी, उहाँ पारिपट्टि पनि बाँकी छ।
अब यहीँको मानवज्यूले भनेको कुरा तपाईँले पनि सुन्नुभयो होला होइन? त्यो डोङलिङ आसपासमा 100 मिटर आसपासमा झोलुङ्गे पुल छ, अब त्यही आसपासमा चाहिँ उहाँले अर्को बनाउँदैछ भनेर भन्नुभएको छ कि उहाँले भन्नाले हर्क साम्पांगले यहाँ आवश्यक पुल छैन जस्तो कुरा गर्नुभयो।
यहाँ त्यस्तो कुरा होइन त, पुल त छ, त्यो पुल पनि कस्तो छ कि धेरै टाढा छ यहाँबाट, त्यो बर्खाको बेला जान चाहिँ गाह्रै छ। अब यहाँ भएपछि सबैलाई इजी हुन्छ। यहाँबाट अब धेरै लेक, यहाँबाट कमसेकम 500-600 जना लेक जानुहुन्छ कि पछि, त्यति बेला सबलाई चाहिँ पुग्ने भयो क्या पुल।
यही बाटो हिँड्नुहुन्छ।
यही बाटो जानुपर्छ। त्यति बेला सबभन्दा सजिलो यही बाटो भयो, पुल बनेपछि सबभन्दा सजिलो बाटो। त्यसपछि त त्यहाँ महाकाली बनेपछि त अब यहाँबाट चाहिँ हिँडेर माल जानु परेन, यहीँदेखि सिधै नै एउटै दिनमा खलङ्गा पुगिने भयो। त्यो भयो, धेरै सजिलो।
धेरै सजिलो हुन्छ है। हर्क साम्पांग कस्तो लाग्यो तपाईँलाई?
म त कमसेकम यो चुनावभन्दा पहिला पनि फलो गरिरहेको थिएँ। म त सोचिरहेको थिएँ गाउँमा विकास होस्, म पनि विकासतिर लागौँ गरौँ, गाउँको मान्छेलाई जोगाउँ, त्यो पार्टी पक्ष नलागौँ, राम्रो काम गरौँ। भइरहेछ राम्रो काम। अब हर्क साम्पांगजीलाई पनि धेरै धेरै धन्यवाद छ, फेरि आउनुहुन्छ।
ओके, धन्यवाद। उहाँ अस्ति आउँदाखेरि तपाईँ कहाँ हुनुहुन्थ्यो?
म यहीँ थिएँ तर खासै भेट भएन हाम्रो।
ओहो,
म चाहिँ कामतिर लागेँ। अब काम भेट्नु ठुलो कुरा होइन, काम गर्नु ठुलो कुरा हो, त्यही भएर म काम गरिरहेको थिएँ। भेटाइ त भइहाल्छ।
के गर्नुहुन्छ तपाईँ?
म अहिले पढाइ दिएर यहाँ छुट्टीको बेला श्रमदान, म नमुना श्री महेन्द्र मोडल सेकेन्डरी स्कुलमा खलङ्गामा।
ए, कहाँ पढ्दै हुनुहुन्छ भनेको कहाँ? खलङ्गामा। ओके, हस्, धेरै धेरै धन्यवाद तपाईँलाई। हस्, ल दर्शक महानुभावहरू, यसरी धमाधम काम भइरहेको छ, श्रमदानको काम हामी देख्न सक्छौँ यहाँनिर। यहाँ स्थानीय। नमस्ते, हजुरको नाम?
नमस्ते हजुर, वीरेन्द्र सिंह महर।
कहाँ बस्नुहुन्छ?
म यहाँभन्दा यो गाउँभन्दा चाहिँ मेरो घर जान आधा घन्टा लाग्छ सर।
कुन गाउँ हो?
यो कल्जु भन्ने ठाउँ, कल्जुको बिच हजुर, कल्जुभन्दा अलि तल पर्छ त्यो कल्जुको।
कल्जु। ए कल्जु, कल्जुमै हो? ए तल चाहिँ पऱ्यो है।
हजुर हजुर,
यहाँ कसैले बोलाएर आउनु हो कि आफै आउनुभएको?
आफै आउनुभयो सर।
आफै।
हजुर, कसैले बोलायो केही भएन, अब आफ्नो गाउँघरको हुँदैछ यस्तो दुर्गम क्षेत्र भनेर चाहिँ अब 2-4 दिन जति हुन्छ सहयोग यस्तो गरौँ भनेर सर। अब घरमा
तपाईँ पनि यो झोलुङ्गे पुल हिँड्नुहुन्छ पछि?
हिँड्नुहुन्छ सर। अब यता आफ्नो गाउँघरको भयो, यताउता हिँड्नलाई बाटो हुँदैन हुँदैन, हिँड्नुपर्छ सर। यहाँ हामीभन्दा पनि बाहिरको मान्छे चाहिँ धेरै हुन्छ। एर्चा गुम्बा टिप्न जाने, ब्यास गाउँपालिका, दुङ गाउँपालिका बाहिरबाट पनि आउँछन्।
हजुर।
त्यो टाढा टाढा कालका, त्यो कालीकोट त्यहाँबाट पनि पुग्छन्। यहाँ कहिले कहिले जाजरकोटको मान्छे पनि पुग्छन् एर्चा गुम्बा हेर्नलाई।
ए
त्यही भएर
भनेपछि यो पुल एकदमै काम लाग्छ तपाईँहरूलाई,
काम लाग्छ सर, एकदमै काम लाग्ने पुल हो, सबैलाई काम लाग्छ यहाँ माथि पाटनतिर जानलाई, एर्चा गुम्बा टिप्नलाई। त्यही भएर चाहिँ अनिवार्य चाहियो फेरि हाम्रो।
त्यही भएर तपाईँ पनि श्रमदान गर्न आएको।
हजुर, त्यही।
ल, एकदमै खुसी लाग्यो। हस्, धन्यवाद। ल, यसरी यो एकदमै कामै नलाग्ने पुल भनेर कतिपयले भनिराख्नु भएको छ नि, त्यस्तो होइन कि यो काम लाग्ने पुल नै हो दर्शक महानुभावहरू। त्यही भएर माथि कल्जो भनेको निकै माथि, कल्जोदेखि ठ्याक्कै तल रहेछ, त्यहाँबाट पनि आउनु भएको छ उहाँ महरजी। विभिन्न यहाँ स्थानीयवासीहरू पनि हुनुहुन्छ, बाहिरबाट पनि आउनु भएको छ र यसरी धमाधम यहाँनिर श्रमदान भइरहेको छ। हाम्रो इन्जिनियर डम्बर लिम्बू दाई हुनुहुन्छ सर, उहाँ पनि यहाँ धमाधम श्रमदानी गरिराख्नु भएको छ। उहाँको पाटो भनेको इन्जिनियरिङको पाटो हो खासमा चाहिँ होइन, तर यहाँ श्रमदान गरिराख्नु भएको छ। दाजु, अब यो कामको रफ्तार कस्तो छ अनि के काम हुँदैछ, के हुन बाँकी छ?
अब यो हामीले फाउन्डेसन यतापट्टिको राइट ब्याङ्कको त 3.5 दिन त भयो अलिक मजाले गरेको।
हजुर हजुर
अस्ति त पानी परेर काम गर्नै दिएन, अनि त्यसले गर्दाखेरि काम त धेरै प्रोग्रेस भएको हो।
हजुर
हामीले अब यो कति भन्नाले 70% जति त काम गरिसक्यौँ लगभग। अब यो फिनिसिङहरू गर्ने अनि त्यसको सट्ट मिलाएर चाहिँ यता फ्याल्यो भने भइहाल्छ।
हजुर। ए, यो चाहिँ फाउन्डेसनको काम भयो।
फाउन्डेसन बनाउनलाई चाहिँ अहिले सम्याएको भनौँ न, हाम्रो भूगोल त यस्तो कोल्टे थियो, अनि कुनै जमिन अड्याउनको लागि त घर बनाउँदा सम्या जस्तै यो बनाउनु पर्यो।
हजुर हजुर हजुर
अनि चाहिँ फाउन्डेसन चाहिँ गर्ने भन्ने चाहिँ यहाँ आउँछ त्यस पछाडि चाहिँ।
ए हजुर
अनि अब यो चाहिँ हाम्रो 65 मिटर स्पानको हुन्छ भन्ने छ। अनि यो सेन्टर लाइन भयो, त्यहाँदेखि यतापट्टि चाहिँ अब तलमाथि चेन्ज हुनसक्छ।
हजुर
तर यहाँ अब कति कोट्याउँदाखेरि कतिको ग्राउन्ड लेभलदेखि तल चाहिँ कतिको दह्रो हुन्छ त्यो आधार हेरेर अनि पारिपट्टिको नि लेभल हेरेर चाहिँ यहाँ फिक्स गर्नुपर्ने हुन्छ।
हजुर हजुर
त्यस्तो छ। हिजो ढुङ्गा अलिक ठुलो थियो, त्यो गयो निस्किपछि, अनि अरू चाहिँ यो माटै मात्रै छ।
हजुर।
फाल्नु पनि त्यति साह्रो त छैन, तर फालिँदैछ, कन्टिन्यू छ, त्यसरी गरिरहेको छ।
यो पछाडि पारिपट्टि होला होइन अर्को त प्रोजेक्ट?
पारिपट्टि चाहिँ त्यो एलाइनमेन्टहरू कतिदेखि कति खन्ने भन्ने कुरो चाहिँ त्यो गर्नुपर्ने छ,
हजुर।
अनि त्यस पछाडि सुरुवात गर्ने भन्ने छ।
के के च्यालेन्ज भोग्नु परिरहेछ भाइ?
च्यालेन्ज त यहाँ त खासै त्यस्तो त छैन। पूर्वदेखि आउँदा चाहिँ अलिकति दुर्गम जस्तो त्यो देखिने हो। च्यालेन्ज भन्दा सर्भाइभ हुनलाई अलिक गाह्रो हुन्छ यहाँ होइन, खानपिनहरू मिल्दैन, अनि नमिलेपछि यहाँको क्लाइमेटको कुराहरू आउँछ। तर अब अलिकति पुग्दै गएको छ मान्छेलाई चाहिँ। अब हामी आएको कति दिन भयो र होइन, हप्ता दिन जति क्रस भयो होला।
अब
भनेपछि त अब बानी हुँदै गयो। बेलुकी पनि मौसम खप्ने किसिमको भयो जाडोको, अस्तिको पानी, अहिले गर्मीको पनि हुँदै गर्दा चाहिँ अलिक सजिलो हुन्छ होला। च्यालेन्ज त्यही नै छ अहिले त। तर अब यहाँ स्थानीयहरूले हामीलाई सहयोग गरिराखेकोले गर्दाखेरि चाहिँ अलिक सजिलो छ। अब उताबाट 2 गतेतिर हिँड्यो भने त्यो बिचमा हामी यो सकेर पारिपट्टि नै स्टार्ट गर्छौँ कि भन्ने चाहिँ छ।
श्रमदाताहरू,
हेरौँ अब यो मौसमले कस्तो साथ दिन्छ। बेलुकी बेलुकी पानी पर्नु खोजिरहेछ र पनि काम त गरिरहेछ।
अलिक श्रमदाताहरूको सङ्ख्या अलिक कम पनि भएको हो दाइ? यतिखेर सँगै पारिपट्टि काम सुरु हुन्थ्यो।
श्रमदाताको वारी र पारी खन्नुपर्ने हो। पुल त यसरी नै बनाउँथ्यौँ पहिला। अब गाउँलेहरूले यताको गाउँकोले अलिअलि खन्थ्यो, यताकोले अलिअलि खन्थ्यो, त्यसरी नै पुल चाहिँ बनाउने नै हो। यति नै मान्छे उपस्थित हुँदैन थियो पहिला पहिला होइन।
हजुर
त्यसले गर्दाखेरि अहिले यहाँ त छन् नि त, अलिकति आह्वान भएपछि गएको छन्, आउने जाने नै भइरहेछ, त्यस्तो छ। अनि गिटीहरू पनि तयारी हुँदैछ, निकै नै भयो होला, एकपट्टिको झन्डै पुग्छ जस्तो देखेँ मैले अघि हेर्दा। तर अलिकति हामीले अरू पनि इन्फ्रास्ट्रक्चरहरू बनाउनु पर्छ कि भन्ने छ हाम्रो टिमबाट चाहिँ।
हजुर
अनि त्यसले गर्दाखेरि अब बालुवा पनि आइराखेको छ, त्यो बालुवा चाहिँ पारिपट्टि ल्याइराखेको छौँ भने अब मैले चाहिँ यहाँनिर अर्को यतापट्टिको लेफ्ट राइट ब्याङ्कको चाहिँ यहाँ राख्ने कि भन्ने छ, त्यस्तो छ।
हजुर ए
काम त अगाडि बढिरहेछ, यसरी नै हो गर्ने त। तर अब ठुलो मासको टिम आएपछि पनि ह्याजर्ड हुन्छ क्या, फेरि काम गर्नेलाई मात्रै लगाउने हो नि त, कामै नगरी बस्ने पनि हुन्छ। तर यहाँ चाहिँ अब माटो फाल्दा चाहिँ धेरै गलिने भएकोले गर्दा रोटेसन सिस्टममा चाहिँ यति नै गर्दा ठ्याक्कै पुगिरहेको छ कि त्यो ग्रुप बस्यो त्यो ग्रुपले गर्छ।
ए ए रोटेसनमा।
अनि रोटेसनमै हो नि, एक खेरो फाल्नै सकिँदैन, त्यो किसिमले गर्दा चाहिँ ठिकै छ।
हजुर
अब यहाँ हामीलाई मलाई चाहिँ अलिकति च्यालेन्ज एउटा चाहिँ ढुङ्गाको निकै ठुलो त्यहाँ एउटा माथि टपमा थियो नि त सुरुमा, त्यो चाहिँ तलैसम्म गएको भए चाहिँ हामीलाई कैयौँ दिन लाग्थ्यो।
हजुर हो
आगो तताएर चाहिँ बालेर चाहिँ पानीले भिजाएर चाहिँ गर्नुपर्ने थियो, त्यो अघि लडाइयो।
हजुर
अनि अरू मसिनो ढुङ्गा छ, अनि माटो त यस्तै नै छ, अनि त्यसले गर्दा चाहिँ अलिक सजिलो र छिटो हुन्छ। अनि यो पारिपट्टिकोमा चाहिँ एक दुईवटा ढुङ्गा चाहिँ देखिँदैछ, अब भित्र चाहिँ कस्तो छ, आउटर सर्फेसमा एक दुईवटा निस्किराखेको छ, उसले त्यो पारीको जोडीको ढुङ्गा त्यहाँ बसेको चाहिँ देखिन्छ, त्यो कति भित्रसम्म छ त्यसलाई काट्न चाहिँ अलिक च्यालेन्ज हुन्छ होला, भित्रसम्म नै जोडिएको छ भने चाहिँ अलिक गाह्रो हुन्छ।
हजुर के छ? हजुर
तर त्यहाँको ढुङ्गा चाहिँ प्यारलमा बसेकोले गर्दाखेरि चाहिँ लगभग हाम्रो यो खोल्सासँग चाहिँ 90 डिग्रीको प्यारलमा यसरी बसिरहेछ। अनि त्यसले गर्दा चाहिँ त्यहाँ चाहिँ बेस बसाउनु चाहिँ अलिक सजिलो हुन्छ भनेर त्यसको डेडमेन्ट अलि यताको फ्र्याक्चर रक पाराको भर्टिकल्ली रूपमा चाहिँ राखेको छौँ हामीले डिजाइनमा। यतापट्टि चाहिँ माटै आउँछ भनेको माटो माटो नै लगभग आयो, यतापट्टिको लगभग ओके हुन्छ होला डेडमेन चाहिँ। यताको 10 मिटर पर भयो हाम्रो टावर फाउन्डेसनदेखि भने चाहिँ उता चाहिँ लगभग 4 मिटर मात्रै गरेको छौँ, किन त्यहाँको रक फर्मेसनको आधारमा र फ्र्याक्चर रक डिफ्रेन्स आएको नक्साको आधारमा चाहिँ हामीले त्यो डिकोन नम्बरहरू चाहिँ नक्सा छानेको छौँ क्या त्यसरी। त्यसले गर्दाखेरि फेरि आइदिएन भने फेरि यही तरिकामा जानुपर्छ क्या, त्यस्तो छ। ढुङ्गा आयो भने अर्कै डिजाइनको आउँछ होइन, माटो आयो भने अर्कै आउँछ। त्यसले गर्दा यहाँ माटो नै आयो नि त होइन।
हो,
जस्तो त्यो हाम्रो फाइल नक्सा कहाँ छ, यहाँ परतिर छ, त्यसरी गरेको छौँ। ठिकै भयो, मेरो अनुमान ठिक भएछ है होइन।
ठिक छ, ठिक छ। हो,
त्यसले गर्दा आउटर सर्चमा जियोलोजीको हल्का कुरा त अब माटोमा बनाउनाले गर्दा हल्का त जानकारी हुनै पर्यो होइन। अनि त्यसले गर्दा त्यहाँ चाहिँ फ्र्याक्चर रक आयो भने चाहिँ अलिक फरक हुन्छ, किनभने ऊ यो बेस छ नि, यो बेसको मुभमेन्ट चाहिँ यतापट्टि मात्रै यतापट्टि बसेर गयो, यतापट्टि त छैन नि त।
हजुर,
फेरि ऊ त्यो ढुङ्गा चाहिँ यतापट्टि नभएकोले गर्दा यो चाहिँ 60 डिग्री एभोभसम्म अडिन सक्ने भयो र भर्टिकल्ली पनि जान सक्छ, ओभर ह्याङ्गिङ पनि हुनसक्छ।
हजुर, हजुर,
तर यहाँ त कुनै जीप त्यो ढुङ्गाको बेस नभएकोले गर्दा ऊ जमिनमा स्टेबिलिटी हुनको लागि चाहिँ 35-30 डिग्रीको एङ्गलमा बस्नु पर्दा मात्रै यो जमिन रहेको हो नि त। त्यसले गर्दा सुरुमा हामीले यो पोजिसनमा हेरेको हो।
हजुर, हो,
तर यो त वर्षेनी यो उ त्यहाँ खोला यहाँ आउँदा त त्यो कटान हुँदै हुँदै जाँदा त ऊ परसम्म जान्छ नि त धेरै वर्षमा लङ टर्ममा होइन।
हो,
अब यहाँ त यो फेरि यसको नोच त यो दुईपट्टिको भाग त यहाँ यो खोल्साले कटान गरेर जाँदा त यसको यो डाँडाले गर्दा नै यो भाग रह्यो क्या, अनि यो तलतिरको डाँडाले गर्दा यो भाग रह्यो र नै यो गाउँ रह्यो।
हजुर, ए,
जियोलोजीमा त्यसरी जहिले पनि मुभमेन्ट हुन्छ भन्ने कुरो बुझ्छ। अब हिजो तपाईँहरू यो तल जानुभयो नि यहाँ सविताहरूसँग होइन, यहाँको टिमहरूसँग, यो यस्तै पहाड नभएकोले गर्दाखेरि स्वात्त चिप्लेर तल गएर हाम्रो त्यो तल्लोको यो तल्लो कल्जुको भागको यतापट्टिसम्म स्वाट्ट सोरेर गयो।
हजुर, हो,
यो भर्टिकल्ली क्लिफ भिर हुनाले गर्दा यो पाटा चाहिँ एउटा मैदान बस्छ क्या, त्यसरी हुन्छ। अब जस्तो यो माथिको पाटाहरूमा यो भिर छ, भिरदेखि उता चाहिँ मैदान बनि नै पर्छ क्या। अनि पोखरीहरू यहाँ के अरे शिव पोखरी के के छ भन्छ नि।
शिव पोखरी, शिवताल,
अब अर्को उदाहरण दिन्छु, यहाँबाट यो नाके डाँडाले अड्याउँदै अड्याउँदै गयो, ऊ त्यो खम्बा गाडेकोमा हेलिकप्टर जस्तो बस्ने ठाउँ छ, अनि एउटा स्टेप भयो, ऊ त्यो छागा छ नि माथि, त्यो छागादेखि माथि भर्टिकल्ली लगभग भयो, त्यहाँदेखि उता मैदान छ अरे, दुई तिनवटा घर छ अरे क्या।
हजुर, हजुर,
त्यसरी त्यसरी फर्मेसन हुन्छ क्या। र अनि जहिले पनि यो पुल हेर्दा चाहिँ हामीले सुरुमा ऊ त्यहाँबाट ऊ त्यहाँ हेरेको थियो, ऊ त्यो घरमासतिर त्यो 119 आउने भयो क्या।
हजुर, उतातिर हो,
अनि त्यो त अब झन्डै महँगो नि पर्ने भयो नि त। अनि स्पान छोटो हुँदा सस्तो पर्ने हो भनेपछि यो चाहिँ अन्तिममा फाइनल गरेर ल्याएको हो क्या। त्यो पनि फेरि ऊ त्यहाँ हेरेको थियो तल्लोमा, फेरि पारिपट्टि अलिकति त्यो ढुङ्गा दुईवटा नाके यसो जोडी छ नि त त्यहाँ, त्यो चाहिँ फुटाउनु गाह्रो हुन्छ, महिनौ दिन लाग्ने भयो, त्यसले गर्दा यता सारेको क्या हामीले।
हजुर, हजुर,
त्यसरी पोजिसनहरू काम गर्दै जाँदा चेन्ज हुन्छ अनि फाइनलमा रूप लिन्छ भनेर चाहिँ दर्शकबिनहरूले पनि बुझ्नु पऱ्यो है त। यहाँ हामीले किन के गऱ्यौँ कसरी गऱ्यौँ भन्ने कुरा आयो र अरू फाइनलमा चाहिँ यही नै हो।
ओके,
अनि अर्को कुरो, यो रुख वर्षौँ वर्षको हो नि त, 2-3 पुस्ता अगाडिको हुनसक्छ यो रुख।
हजुर,
त्यसले गर्दा यो रुख किन अडियो, यसको भिरकै एकदम भिरको ओभर ह्याङ्गिङ क्लिफमा चाहिँ यो किन रुख अडियो भनेर चाहिँ यो रुख चाहिँ यो पाटा चाहिँ अलिकति डह्रो छ भनेर नै यो रुख अडियो नि त, नत्र यो लडिसक्थ्यो नि त, क्षयीकरण भइरहेको थियो नि त। हो त्यसरी नै हेर्नुपर्छ, रुखहरूले नि थाहा पाउँछ के त्यो जमिन चाहिँ मुभमेन्ट छ कि छैन, कस्तो छ भनेर चाहिँ। त्यो गर्दा मैले चाहिँ अन्तिम फाइनल चाहिँ हामीले यो चुज गरेको हो। अनि यहाँ पनि रुख थियो एक दुईवटा, उद्यानी थियो होइन, अनि जङ्गलमा पुल थाप्यो नि भन्दै थियो होइन कसैले।
हजुर, हो,
अनि त्यसले गर्दाखेरि अहिले त यो रुख ओरिजिनल भएकोले गर्दा नै यहाँ छानेको हो नि त खास त। ऊ त्यो पहिरो लडेकोमा छान्यो भने पहिरो लडेकोमा भन्थ्यो कि त होइन। तर जहिले पनि कुनै इन्फ्रास्ट्रक्चरहरू बनाउँदाखेरि तल मुनि के छ, किन अडियो त त्यो रुख, यत्रो बाढी पहिरो गयो त्यहीँ चाहिँ अडियो किन भनेर त्यो नि हेर्नु पर्यो।
के छ बेस कस्तो छ है? हो,
कमजोरी भए त उसले लडिसक्छ नि त, ऊ यहाँ छ त यो पहिरो लड्ने रुख छैन नि त, त्यसरी नै हेर्दा हुन्छ। अलिकति अरू जानकारी पनि गराएँ यो सिलसिलामा मैले, सन्दर्भवाइज कुरो पनि आयो।
धेरै धेरै धन्यवाद।
ल
यो बेस तल कतिसम्म खनिन्छ यो गहिरो?
यस्तो छ, बेसको उता र यताको टावर फाउन्डेसन चाहिँ लेभल डिफ्रेन्स हामीले लम्बाइको आधारमा 80देखि उँधो चाहिँ एल बाई हाम्रो लेन्थको आधारमा चाहिँ एल लम्बाइलाई भाग गर्नुपर्छ 22देखि 25 के, त्यो बिचमा चाहिँ लेभल डिफ्रेन्स चाहिँ बनाउन सकिन्छ। यो झोलुङ्गे पुल चाहिँ एउटा अलिक माथि राख्न सकिन्छ, एउटा तल पनि राख्न सकिन्छ। तर यसको लागिको टावर फाउन्डेसन चाहिँ हामीले यो 1 मिटर तल जिएल ग्राउन्डदेखि त्यति जाने भन्ने छ, तर अलिकति यहाँको माटो थियो भने बढाउनु सकिन्छ, 1.5 सम्म पनि जान सकिन्छ, 2 पनि जान सकिन्छ, त्यो चाहिँ हेर्नुपर्ने हुन्छ। तर त्यो बढी गएर फेरि उता एङ्गलमा चाहिँ टावर फाउन्डेसन त हाम्रो झोलुङ्गे पुलमा त यस्तो तरिकाले एङ्कर जानु पऱ्यो नि त, यस्तो जान्छ उताको मेन केबुलहरू, अनि यसो झल्किनु पऱ्यो नि त, त्यसले गर्दा त्यसको एङ्गलहरू पनि हेर्नुपर्ने हुन्छ। पछि त्यो सिधा राखेर फेरि यता मान्छे हिँड्दै हुन्छ, झ्वाट्ट चुडेर आयो भने त झोलुङ्गे पुल त फेरि समस्या हुन्छ होइन, त्यसले गर्दाखेरि त्यो नि हेर्नुपर्ने हुन्छ।
केबुलहरू हाम्रो रोपहरू के छ भाइ, आउँदैछ?
रोपहरू चाहिँ अब यस्तो छ हौ, अलिकति इन्डियामा दिल्लीमा हामीले हेरेको चाहिँ एउटा कोटेसन जस्तो आएको छ, त्यो चाहिँ GST भन्छ, त्यो चाहिँ 18% कति देखिरहेको थिएँ मैले। GST भने गभर्मेन्ट ट्याक्स सर्भिस भन्छ इन्डियाको, हाम्रोमा भ्याट भने जस्तो हो कि, अनि त्यो पनि आइसीमा दिने हो होइन।
भ्याट भने जस्तो ए
अब 550 पर मिटर 26 mm को केबुल देखिरहेको थिएँ। अब ट्रान्सपोर्टेसन खर्च बढी, 550 भनेको 700 कति भेट हो, 20 भेट्छ होला होइन, 1.6ले मल्टिप्लाई गर्दा नेपाली
होइन, 500 त 800 कति पो त।
होइन 450 कि कति छ त्यहाँनिर होला, त्यस्तै त्यस्तै भनौँ न, हिजो मैले निकालिरहेको थिएँ।
ए
अनि फेरि यता तिर्ने बेलामा राजस्व तिर्दा त अलिक बढी जान्छ कि जस्तो लाग्यो। अस्ति हामीले एक दुईवटा टुल्स नेपालमा खलङ्गा बजारमा नपाएकोले गर्दा एक दुईवटा चिजेलहरू, ह्यामरहरू अनि एक दुईवटा मासको 3 mm पाउन्डमा जाँदो रहेछ कि उता चाहिँ। अनि त्यो बिचमा चाहिँ हामीले इन्डियामा किन्दाखेरि लगभग 13,000 जति पर्यो। भनेको 13 भनेको 1.6ले मल्टिप्लाई गर्दाखेरि कति आउँछ त्यही नै हो। भनेपछि महँगो नै पर्यो। फेरि यता ट्रान्सपोर्टेसन खर्च अलिकति बढी पर्यो, अनि यता सर्भिस र ऊबाट अलिक बढी लिँदो रहेछ क्या। तर सामान चाहिँ क्वालिटीकै पाउँदो रहेछ। अब नेपालबाट ल्याउँदाखेरि फेरि खर्च बढी आयो क्या ट्रान्सपोर्टेसनमा। अझ हाम्रो त यहाँ ढिलो भन्दा नि छिटो चाहिएको हामीलाई। अनि नेपालबाट ढिलो हुँदा चाहिँ त्यसरी हामीले इन्डियाबाट गऱ्यौँ, अनि एकै दिनमा पनि आइपुग्यो। हो त्यस्तो छ, आइसक्यो हाम्रो तल
ए आइसक्यो। ए
चेक गरिसकेर नवीन सरलाई जिम्मा लगाइसकेको छ। अनि चाहिने मात्रै ल्याएको छौँ। जस्तो यिनीहरू ह्यामरहरू चाहिँ हामीले धरानदेखि ल्यायौँ, एउटा बन्चरो नयाँ किन्यौँ, अनि त्यस्तै यिनीहरू पनि सस्तै पर्ने रहेछ क्या त्यहाँ चाहिँ हेर्दा चाहिँ।
ए हजुर हजुर ओके,
त्यही हाम्रो ट्रान्सपोर्टेसन खर्च अलिक बढी हुँदो रहेछ, त्यही हो। अनि GST भन्यो त्यही हो, गभर्मेन्ट सर्भिस ट्याक्स भन्यो त्यही छ।
हुन्छ दाइ, हस्, धन्यवाद दाजु, धन्यवाद।
ल हुन्छ हुन्छ, धन्यवाद।